गण्डकी अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज नेपाली राजदूतावास मलेसिया क्वालालम्पुरबाट विशेष जानकारीहरू गराउन चाहन्छौँ। भ्रम र अलमलमा नपरौँ। के तपाईँलाई केही कुरा जान्नु, सोध्नु वा बुझ्नु छ? तपाईँले कस्तो व्यक्तिबाट सूचना र जानकारी पाइरहनु भएको छ? के तपाईँले भरपर्दो सूचना पाइरहनु भएको छ? के कतै तपाईँलाई कसैले भ्रममा पार्ने, अल्मलाउने र ठग्ने काम त गरिरहेको छैन? अथवा कतै तपाईँलाई सूचना र जानकारी पाउन गाह्रो भएको त छैन? आधिकारिक सूचना र जानकारीको लागि सिधा दूतावासमा सम्पर्क गर्नुहोस्। भ्रमबाट बच्नको लागि सधैँ सचेत रहौँ। राजदूतावासबाट प्राप्त हुने सेवाहरू: वारेसनामा, यात्रा अनुमति पत्र, राहदानी नवीकरण, उद्धार र राहत सम्बन्धी सूचना र जानकारी प्रवाह, नेपाली कागजातहरू प्रमाणीकरण, जेल र डिटेन्सन क्याम्प सम्बन्धी गुनासो सुन्ने र समस्या समाधानको पहल। मलेसियाको कानुन अनुसार निम्न कार्य गरेमा कडा कारबाही हुने भएकोले सदा सचेत रहँदै यस्तो कार्य कदाचित नगरौँ, सचेत हौँ। 1 नम्बरमा लागु पदार्थको सेवन, बेचबिखन र ओसार पोसार, सधैँ सचेत रहनुहोला। नम्बर 2 मा कुनै पनि किसिमको चोरी भेटेको सामान पनि प्रहरीलाई बुझाइदिनुपर्छ। नम्बर 3 मा यौन हिंसा र बलात्कार, महिलालाई जिस्काउने, छुने जस्ता कार्य गर्नु हुँदैन, अत्यन्तै सचेत रहनुहोला। मलेसियामा धेरै नेपालीहरूको निम्न कारणले मृत्यु भइरहेको छ। कामको सिलसिलामा हुने मृत्यु, त्यस्तै गरेर सुतिरहेको बेला हुने मृत्यु, सडक दुर्घटना, आत्महत्या, असाध्य पुरानो रोगले हुने मृत्यु, अन्य कारणहरू लडेर हत्या हुने मृत्यु लगायत। यसरी सचेत रहन सके मृत्युबाट बच्न सकिन्छ। अकालमा हुने मृत्युहरूबाट हामी सधैँ सचेत रहन सकिन्छ। अकाल मृत्युबाट बचौँ। दैनिक 3 लिटर पानी पिउने गरौँ, सन्तुलित भोजन सेवन गरौँ, अनिदो नबसौँ, काममा सावधानी अपनाऔँ, झगडा नगरौँ, सडक दुर्घटनामा बचौँ, चिन्ता र तनाव कम गरौँ, मदिरा सेवन नगरौँ लगायतका कारणहरूमा सधैँ सचेत रहन सके हामी आफ्नो जीवनलाई सुरक्षित गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, राजदूतावासलाई सम्पर्क गर्न निम्न सेवाहरूको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको वेबसाइटमा नेपाली राजदूतावास सर्च गर्नुहोला गुगलबाट, फेसबुकमा पनि छ, तपाईँको ट्विटर छ, अनि गुगल म्यापबाट पनि सक्नुहुन्छ। फोन नम्बर छ जी, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ यसरी हाम्रो तीनवटा तल्लामा छ हाम्रो राजदूतावासको कार्यालय। 9औं तल्लामा एउटा छ, तेस्रो तल्लामा छ र पहिलो तल्लामा छ। तपाईँ दूतावास रहेको कार्यालयमा यो बिल्डिङमा तीनवटा फ्ल्याटमा हाम्रो कार्यालय मौजुद रहेको छ र सम्पूर्ण मलेसियामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कुनै पनि समस्या परेमा दूतावासमा सिधा सम्पर्क राख्नुहोला। तपाईँहरूले अनैतिक कामहरू, अवैधानिक कामहरू केही पनि नगर्नुहोला। सधैँ सचेत रहौँ, स्वस्थ रहौँ, विदेशमा बसाइ सधैँ सुरक्षित रहोस् भन्दै हामी फेरि पनि भेट्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।